यसलाई शब्दमा मैले परिभाषित गरेँ भने म भन्न सक्छु, अब डिप्रेसन भनेको चाहिँ स्याडनेस हो अथवा निराश भएर बस्नु हो अथवा एक्लै बस्न मन पराउनु हो, होइन, अथवा कसैसित बोल्न मन पराउनु हो, होइन, सधैँ चाहिँ चिन्तित हुनु हो अथवा खान मन नलाग्नु हो अथवा निद्रा नलाग्नु हो भनेर म तपाईँलाई भन्न सक्छु। अब अवसादको, होइन, हामीले पढ्ने पनि त्यही नै हो, टेक्स्टमा पढ्ने नै हो। तर वास्तविक निराशा त्योभन्दा पनि विकराल हुन्छ। जुन वास्तविक हामी डिप्रेसन भन्छौँ नि, त्यो यस्तो प्रकारको रित्तोपन हो। त्यो रित्तोपनले हामी यहाँ हजारौँको भिडमा पनि तपाईँ एक्लै महसुस गर्नुहुन्छ। तपाईँसित धन दौलत सबै चिज भए पनि तपाईँ आफूलाई चाहिँ केही नभएको नाङ्गो महसुस गर्नुहुन्छ। त्यसैले निराशालाई एउटा शब्द अथवा एउटा वाक्यमा परिभाषित गर्नु भनेको चाहिँ बडो जटिल विषयवस्तु हो जस्तो मलाई लाग्छ।